हाम्रा सम्पूर्ण दर्शकहरूमा हामी यो जानकारी गराउँदछौँ कि इतिहास, भूगोल, बायोग्राफी लगायतका विषयहरूमा जानकारी दिनका लागि हाम्रो नयाँ अल हिस्ट्री युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अल हिस्ट्री युट्युब च्यानलको लिङ्क तल डिस्क्रिप्सनमा रहेको छ। अहिले विश्व कोरोना भाइरसको महामारीसँग जुझ्दैछ। आधा करोडभन्दा बढी मानिसहरू कोरोना भाइरसबाट संक्रमित भइसकेका छन्। तर यही महामारीको बीचमा हाम्रो छिमेकी देश भारतलाई रोगसँगको युद्धभन्दा पनि छिमेकीसँगको युद्ध प्यारो भएको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी चीन र भारत बीच सीमामा भएको झडप अनि तनावका अवस्थाहरूबारे चर्चा गर्नेछौँ। कालापानी क्षेत्रको सीमा विवादलाई लिएर नेपालसँगको सम्बन्धमा तनाव खेपिरहेको भारतले सीमाकै विषयलाई लिएर अर्को छिमेकी चीनसँगको सम्बन्ध पनि तनावपूर्ण बनाएको छ। पछिल्लो समय करिब 1400 फिटको उचाइमा रहेको लेह लद्दाख क्षेत्रमा सीमा विवादका कारण दुई छिमेकी आम्ने सामने भएका हुन्। यी दुई आणविक शक्ति राष्ट्रबीचको पछिल्लो तनावले पुरै एसियामा युद्धको भय सिर्जना भएको छ। भारत र चीन बीच करिब 3500 किलोमिटर लामो सीमा छ, जसमध्ये केही भूभागमा दुई मुलुकबीच दशकौंदेखि विवाद रहँदै आएको छ। करिब आधा दर्जन क्षेत्रमा दुई देशबीच सीमालाई लिएर चर्को विवाद छ। कतिपय भूभागमा त दुवै देशले आफ्नो दावी गर्दै आएका छन्। भारतको तर्फबाट उक्त निगरानी सेना र आइटिबिपीले गर्छन्। संवेदनशील क्षेत्रमा भारतीय सेनाले निगरानी गर्छ भने अन्य ठाउँमा इन्डो तिब्बत बोर्डर पुलिस आइटिबिपीले सीमा सुरक्षा हेर्दै आएको छ। सीमा विवादलाई नै लिएर सन् 1962मा दुई मुलुकबीच युद्ध समेत भएको थियो। भारतले नराम्ररी पराजय भोगेको उक्त युद्धपछि पनि सीमा विवाद भने टुङ्गिएन। पछिल्लो विवाद भनेको लद्दाख स्थित सीमा क्षेत्रलाई लिएर हो। जम्मू कश्मीर र लद्दाख क्षेत्रमा सीमालाई लिएर भारतको चीनसँग लामो समयदेखि विवाद रहेको छ। भारतले चीन नियन्त्रित अक्साई चीन र पाकिस्तानले चीनलाई दिएको गिलगिट पाकिस्तानको उत्तरी भूभागमा पनि आफ्नो दावी गर्दै आएको छ। साथै पाकिस्तान नियन्त्रित कश्मीरको भूभाग पनि भारतले आफ्नो दावी गर्ने गरेको छ। त्यही दावीबीच भारतले 5 अगस्त 2019मा जम्मू कश्मीर र लद्दाखलाई छुट्याएर नयाँ नक्सा सार्वजनिक गरेको थियो। आफ्नो नियन्त्रणमा रहँदै आएको अक्साई चीन लगायत क्षेत्रका आफ्नो नयाँ नक्सामा समावेश गरेको भन्दै चीनले तत्कालै विरोध जनाएको थियो। भारतले आफ्नो नयाँ नक्सामा लद्दाखको विवादास्पद भूमिलाई पनि समेटेको आरोप चीनले लगाएको थियो। उक्त नक्साप्रति कालापानी लगायत आफ्नो भूमि समावेश गरिएको भन्दै नेपालले पनि विरोध जनाएको थियो। त्यही अक्साई चीन क्षेत्रको चीन र भारत बीचको विवादास्पद सीमालाई लाइन अफ एक्चुअल कन्ट्रोल LAC बाट छुट्याइएको छ। दुवै मुलुकबाट बेला बखत LAC को उल्लङ्घन हुँदै आएको छ। यसपटकको विवाद पनि त्यही LAC को उल्लङ्घनलाई लिएर भएको हो। त्यसमा पनि गलवान उपत्यका, तातो पानी र प्यानगङ ताल क्षेत्रमा तनाव चर्किएको हो। पछिल्लो विवादमा चीनले भारतमाथि आफ्नो भूमिमा अनधिकृत रूपमा प्रवेश गरेर सीमा सम्बन्धी पूर्वाधार निर्माण गरेको आरोप लगाएको छ भने भारतले भने आफ्ना सैनिकहरू आफ्नैपट्टि रहेको बताएको छ। तर अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले विभिन्न स्रोतबाट प्राप्त स्याटेलाइट तस्बिरहरूलाई आधार बनाउँदै दुवै पक्षबाट LAC को नजिकै सडक र टेन्ट बनाइरहेको उल्लेख गरेका छन्। विवाद बढ्दै गएर सीमा सुरक्षामा खटिएका सैनिकहरूबीच झडपको स्थिति नै बनेको थियो। भारतीय सञ्चार माध्यमहरूले लद्दाखका 3वटा स्थानमा दुई देशका सैनिकहरूबीच झडप भएको उल्लेख गरेका छन्। त्यसैगरी सिक्किमको नाथुला क्षेत्रमा पनि दुवै देशका सैनिकहरूबीच झडप भएको बताइएको छ। विवादका कारण सीमामा खटिएका सैनिकहरूबीच हिंस्रक झडप भएका तस्बिरहरू सार्वजनिक भए पनि त्यसको आधिकारिक पुष्टि भने भएको छैन। तनाव बढ्ने क्रमसँगै दुवै मुलुकले त्यस क्षेत्रमा आफ्नो सैन्य उपस्थिति पनि बढाउँदै लगेका छन्। भारतले आफ्नो सेनासँगै आइटिबिपीको ठूलो संख्यालाई लद्दाखको actual line of control LAC क्षेत्रमा पठाएको छ। भारतले चीनको सैन्य उपस्थिति बराबर हुने गरी सैनिकहरू पठाउन लागेको हो।
त्यसका लागि भारतले पहिले लद्दाखको अतिरिक्त फौज बाहेक पनि जम्मू कश्मीरबाट पनि थप सैनिक पठाउन लागेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। दुई देशबीच तनाव चलिरहे पनि सैनिक र कूटनीतिक स्तरबाट अवस्था सामान्य गर्ने कोसिस भने जारी रहेको छ। त्यसका लागि दुवै पक्षबीच औपचारिक र अनौपचारिक संवाद पनि चलिरहेको छ। तर पनि तनाव कम हुनुको साटो थप बढ्दै गएको छ। भारत र चीनबीच सीमामा आइपर्ने तनाव सम्बन्धमा छलफल गर्न सैनिक अधिकारीहरूको नेतृत्वमा एउटा विशेष संयन्त्र नै गठन गरिएको छ। भारतीय सञ्चार माध्यमहरूका अनुसार गत साता दुई पटक उक्त संयन्त्र मार्फत दुई देशका सैनिक अधिकारीहरूबीच छलफल भएको थियो। उक्त छलफलमा भारतले चीनलाई एलएसी क्षेत्रमा यथास्थिति कायम गर्नुपर्ने माग गरेको थियो भने चीनले सीमा नजिक सडक लगायत कुनै पनि संरचनाको निर्माण तत्काल रोक्नुपर्ने माग राखेको थियो। अहिलेसम्मको अवस्थामा यस किसिमको विवाद दुवै पक्षको समझदारीको आधारमा सुल्झाउने गरिएको छ। तर कहिलेकाहीँ यस्ता केही घटनाहरू मात्र सञ्चार माध्यममा आउने गरेका छन्, जसको कारण मानिसहरूको ध्यानाकर्षण हुने गरेको छ। यसअघिको तनावभन्दा यसपटकको अवस्था भने भिन्न प्रकृतिको छ। यसपटकको सीमा विवाद कुनै दुर्घटना होइन, यो भारतले योजनाबद्ध रूपमा चालेको चाल हो। भारतलाई गलवान उपत्यका चीनको हो भन्ने राम्रोसँग थाहा छ, तर सञ्चार माध्यमहरूको प्रतिवेदन अनुसार मे महिनाको सुरुदेखि नै भारतले गलवान उपत्यका क्षेत्रको सीमा पार गर्दै आइरहेको छ। भारतीय सैनिकहरू जानाजान चिनिया सैनिकसँग टकरावमा उत्रिने गरेका छन्। यदि भारतले अहिले गर्दै आएको गतिविधिलाई रोक्न नसके यसले आगामी दिनमा भारतको चीनसँगको सम्बन्धमा पनि असर पार्न सक्छ। साथै यो मुद्दा बढ्दै गएर यसअघि देखिएको दोकलामको विवादभन्दा पनि ठूलो रूप लिन सक्छ। हुन त यतिबेला अमेरिकासँगको सम्बन्ध तनावग्रस्त भए पनि चीनको अन्तर्राष्ट्रिय वातावरण सन् 1962 को भन्दा निकै राम्रो छ। जतिबेला भारतले चीनसँगको सीमा युद्ध गरेको थियो र पराजयको सामना गरेको थियो, अहिलेको अवस्थामा हेर्ने हो भने चीनको अर्थतन्त्र पनि भारतको भन्दा 5 गुणा बढी छ। सामान्यतया अमेरिकाका सहयोगी मुलुकले पनि उसको चीन विरोधी नीतिको पालना गर्दैनन्। अमेरिका पक्षधर भारतीयहरू पनि अहिले ट्रम्प प्रशासनको विश्वास गर्दैनन्, किनकि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सधैँ सबैभन्दा पहिला अमेरिका भन्ने नीति लिएका छन्, जुन उनीहरूको हितमा छैन। साथै ट्रम्प प्रशासनले भारतलाई चीन विरुद्ध उक्साइरहेका छन्, जसको कारण आगामी दिनमा चिन–भारत विवादको फाइदा लिने दाउमा अमेरिका रहेको छ। सीमालाई लिएर दुई छिमेकीबीच तनाव बढ्दै गएपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यदि दुई देशले चाहेको खण्डमा मध्यस्थता गर्ने बताएका थिए। तर ट्रम्पको उक्त भनाइलाई भारत र चीन दुवैले खारेज गर्दै दुई देशको मुद्दामा तेस्रो पक्षको भूमिका आवश्यक नरहेको जनाएका थिए। यसअघि पनि सन् 2017मा यी दुई देशबीच भुटानको दोकलाम क्षेत्रको त्रिदेशीय बिन्दुलाई लिएर विवाद सिर्जना भएको थियो। त्यतिबेला दुई देशका सैनिकहरूबीच 73 दिनसम्म घम्साघम्सी परेको थियो। अन्तत उच्च राजनीतिक तहमा वार्ता भएपछि स्थिति मत्थर हुन पुग्यो। अहिले चीन विश्वमा सबैभन्दा पहिला प्रभावकारी रूपमा कोरोना भाइरसबाट पार पाउने मुलुक बनेको छ। साथै त्यहाँ व्यावसायिक क्षेत्र र मानिसहरू सामान्य अवस्थामा फर्किन थालेका छन्। यसले चीन सरकारको उत्कृष्ट नेतृत्व र बलियो सामाजिक एकतालाई देखाउन ऊ विश्व सामु सफल भएको छ। यसैबीच भारतमा भने कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या चीनको भन्दा धेरै माथि पुगिसकेको छ। साथै भारतमा अझै निरन्तर कोरोना भाइरसका संक्रमित बढ्दो क्रममा छन्। यस्तो अवस्थामा भारतको प्राथमिकता सीमा विवादमा लाग्नुभन्दा पनि महामारी नियन्त्रण र अर्थतन्त्रलाई पुरानै अवस्थामा ल्याउनु हुनुपर्ने थियो। तर दुर्भाग्य भारत झन्झन सीमा विवादमा होमिँदैछ। महामारीको आलो घाउ नओभाउँदै किन छिमेकीहरूको मन दुखाउँदैछ भारत? दर्शकवृन्द, आजको यो श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।